जल जीवन मिसन भन्ने कार्यक्रम भारत सरकारले सञ्चालन गरेको कार्यक्रम सिक्किमलाई सैकडौँ करोड पैसा दियो, करिबन 1500 करोड पैसा आयो। र यो जुन चाहिँ भारत सरकारको जुन चाहिँ निर्देशन थियो, डाइरेक्सन्स थियो, त्यो अन्तर्गत चाहिँ यो कन्ट्र्याक्टरलाई चाहिँ टेन्डर गरेर दिने कार्यक्रमै होइन। यो त पानी पिउने गाउँमा जसले पनि पानी लाभार्थीहरू छ उहाँहरू आफ्नो समिति बनाएर, कमिटी बनाएर, युजर्स ग्रुप बनाएर यो सरकारले चाहिँ पैसा चाहिँ भारत सरकारबाट आएको पैसा चाहिँ त्यो युजर ग्रुपलाई दिनुपर्ने हो। अनि आफैले पिउने पानी आफैले उहाँले रखरखाउ पनि गर्ने, आफैले निर्माण गर्ने अनि आफ्नो तर्फबाट पनि त्यहाँनिर कन्ट्रिब्युसन दिने भनेर चाहिँ भारत सरकारको यो सुन्दर एउटा कार्यक्रम बनाएको थियो, जस अन्तर्गत चाहिँ भारतको कोही पनि कुनै पनि गाउँमा पानीको अभाव नहोस्, प्रत्येक परिवारले पानी पाओस् भनेर यो योजना सुरु गरेको थियो। तर हिजो सरकारमा आउँदाखेरि आफ्नो कार्यकर्तालाई 1 करोडको सबैलाई चाहिँ कन्ट्र्याक्ट काम दिने, वर्क अर्डर दिने भनेर घोषणा गरेको नेताले, नाइकेले यस्तो राम्रो सुन्दर कार्यक्रमलाई पनि तोडमडोर गरेर बिगारेर कन्ट्र्याक्टर बनाउने भयो। अनि जम्मै जम्मै पैसा चाहिँ ज्यादाभन्दा सप्लाईमा उहाँले डाइभर्ट गर्यो अनि मोटो रकम उहाँले कमिसन खाएको छ। र कमिसन को कोले खाएको छ यसमा हाम्रोमा इन्फर्मेसन छ र हामी अवश्य पनि कारवाही गर्छौँ, हामी त्यसको लागि तयारी गर्दैछौँ। अनि यसरी चाहिँ उहाँहरूलाई कन्ट्र्याक्टर बनाएर केही समयलाई खुसी बनायो, केही पेमेन्ट दियो, अनि त्यो भारत सरकारले दिएको पैसा पनि भ्रष्टाचार गरेर कहाँ कहाँ डाइभर्ट गरेर आज सैकडौँ कन्ट्र्याक्टरहरूको पेमेन्ट दिएको छैन, पैसा पाएको छैन। अनि पञ्चायतलाई पनि एउटा दबाब छ कि सरकारको हुकुम आयो कि पेमेन्ट दिनुपर्छ, कहाँबाट दिने? र यसरी चाहिँ सरदारहरूलाई, कन्ट्र्याक्टरहरूलाई अहिले विशेष गरेर गाउँको कन्ट्र्याक्टरहरू, सिक्किमको सानो कन्ट्र्याक्टरहरू चाहिँ सबै बर्बाद भएको छ। सबैजनाको अवस्था ठिक छैन। बाहिरबाट देख्दाखेरि उहाँलाई राम्रो देखे तापनि आर्थिक रूपमा उहाँहरूभित्र टुटिसकेको छ। उहाँहरूले पनि काम गर्दाखेरि जति बेला काम लिन्छ त्यति बेला मुख्यमन्त्रीको कमिसन, मन्त्रीको, एमएलए को, विभागको सबले आफ्नो कमिसन उठाइहाल्छ। युथ पर्सेन्टेजदेखि लिएर पार्टी फन्ड जम्मै उहाँहरूकोबाट लान्छ। अनि उहाँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ पेमेन्टमा दिनु चाहिँ सरकारले याद गर्दैन। र केही व्यक्तिहरूलाई एकजना दुईजना उहाँहरूको नजिकको मान्छेलाई पेमेन्ट दिन्छ अनि अरूलाई पनि एउटा आशामा राख्छ, फल्नाले पायो म पनि पाउँछु होला भन्ने आशामा बस्नु पर्दैछ, तर पेमेन्ट पाउनेवाला छैन। 2023 सालमा, 2024मा चुनाव थियो, त्योभन्दा अगाडि वर्तमान सरकारले सिक्किममा करिबन 20,000 करोड स्याङ्सन गरेर सिक्किमका विभिन्न गाउँका युवाहरूलाई, सरदारहरूलाई, कन्ट्र्याक्टरहरूलाई 20,000 करोडको वर्क अर्डर थमाएको छ। 20,000 करोड स्याङ्सन गरेर 20,000 करोडको कमिसन सरकारले खायो अनि त्यही पैसाले चुनाव लड्यो। अनि अहिले त्यो सरदारहरूले 20,000 करोडको टेन्डर गरेर उहाँले पाएको कामको पेमेन्ट पाएको छैन र यो सरकारले पेमेन्ट दिनेवाला पनि छैन। त्यस कारणले गर्दाखेरि सिक्किमको जति पनि कन्ट्र्याक्टर छ, तपाईँहरू हुनुहुन्छ, तपाईँले पेमेन्ट पाएको छैन, तपाईँले आशा नगर्नु सरकारबाट पेमेन्ट पाउँछ भनेर। अब तपाईँले पेमेन्ट पाउनुको लागि यो एसकेएमलाई सत्ताबाट हटाउनु पर्छ अनि मात्रै तपाईँले पेमेन्ट पाउँछ। र आउनुहोस् हाम्रो पार्टीमा। हिजो पनि हाम्रो वेस्ट सिक्किमबाट एकजना कन्ट्र्याक्टरले जोइन गर्नुभएको छ, उहाँले पनि पेमेन्ट नपाएको कारणले गर्दाखेरि पर्खिँदा पर्खिँदा पनि पेमेन्ट नपाउँदा अन्तमा अब यो सरकारलाई फ्याँकेर मात्रै हामी पेमेन्ट पाउने रहेछौँ भनेर उहाँ आउनुभएको छ। सबलाई आह्वान गर्न चाहन्छु। अनि सिक्किमको जति कन्ट्र्याक्टर छ, तपाईँको दुःख तकलिफ दर्द वेदनाहरू हामी महसुस गर्छौँ, हामीलाई थाहा छ र हामी तपाईँलाई भविष्यमा न्याय दिनेछौँ।